पन्छ्याउन सकेका होस् भनी हामी प्रार्थना गर्छौँ। 10वटा कुरामा, जस्तै 1 नम्बरमा घमण्ड गर्नु, 2 नम्बरमा झुटा कुरा गर्नु, 3 नम्बरमा रिस गर्नु, 4 नम्बरमा दुष्टको योजनामा पर्नु, 5 नम्बरमा गलत मार्गमा हिँड्नु, 6 नम्बरमा पैसाको मोहमा पर्नु, 7 नम्बरमा व्यभिचार अथवा शरीरको अभिलाषाको मोहमा पर्नु, 8 नम्बरमा पदको मोहमा पर्नु र 9 नम्बरमा प्रतिशोध अथवा बदला लिने कुराहरूमा, त्यसै गरी 10 नम्बरमा गनगन गर्ने कुराहरूले गर्दा कति नष्टहरू भएका छन्, कति आशिषहरू गुमाएका छन्। आउनुहोस्, यस समयमा यो 10 कुरा हामीबाट अलग रहन सकेका होस्, यो 10वटा कुरा हामीले त्याग्न सकेका होस्, यो 10वटा कुरालाई हामीले पन्छ्याउन सकेका होस्। हामी एकैचोटि गर्न नसक्ला, तर बिस्तारै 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 प्रभुको अगुवाईमा, पवित्र आत्माको भरिमा यी कुराहरू त्यागेर अगाडि बढ्न सकेका होस् भनी हामी प्रार्थना गरौँ। ओ परमप्रभु परमेश्वर, यो जुन हामीले 10वटा कुरा हामीले राखेका छौँ, त्यो 10वटा कुराले गर्दा कति